So hello everyone, welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो ट्विन्स कपल युट्युब च्यानलमा। अनि आज चाहिँ हामी भनौँ न मार्केटतिर गएका थियौँ अनि हामी दौडधुप हाम्रो घरहरू लगभग लगभग सक्यो नि त। अनि घर सक्यो, हाम्रो पूजा सक्यो, हामीले चाहिँ थोरै दिने मान्छेलाई मात्रै इन्भाइट गर्न सक्यौँ। कतिजनाले चाहिँ तपाईँहरूको घर पूजामा बोलाउनुहोस् न भनेर पनि भन्नुभएको थियो। सो हामीले धेरैजनालाई इन्भाइट गर्न सकेनौँ, किन भन्दा हाम्रो विशेष दिन आउँदैछ भनेर हामीले तपाईँहरूलाई पनि भनिसकेको थियौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो घरमा वैवाहिक कार्यक्रमहरू, विवाहको पनि कार्यक्रमहरू आइरहेको छ। अनि त्यसैको सपिङ, दौडधुप, अनि घर पनि सक्नु होइन, त्यसपछि घर सकिनु लगत्तै बिहे पनि आउनु भएको कारणले गर्दाखेरि चाहिँ हामीले हरेक कुराहरू चाहिँ एकदमै धेरै सर्टकटमा पनि गरिराखेको थियौँ। सो लगभग लगभग हामीले चाहिँ हाम्रो भनौँ न सपिङहरू हुँदैछ। हाम्रो चाहिँ कति साँच्चीकै भन्नुपर्दा होइन, अनेस्टली भन्नुपर्दा दिव्या यहाँ छ, हाम्रो चाहिँ सपिङ पनि भएको छैन, हाम्रो ड्रेसहरू चाहिँ छैन, हाम्रो वाइफहरूलाई चाहिँ हल्का फुल्का ड्रेसहरू गर्दै। अनि यहाँनिर हाम्रो के आयो यो दिव्या?
यो चाहिँ दुलैको लागि,
दुलही रानीको लागि यो मात्रै नभएर अन्य सामानहरू पनि छ है, टन्नै सामानहरू आएको छ। त्यो चाहिँ हामीले टेलरमा सिलाउनको लागि दिएका छन् दिव्याहरूले, उहाँहरूले सबै सपिङहरू भइसकेको छ। हाम्रो लागि चाहिँ छैन, बुढोको लागि केही छैन। बुढीको लागि मैले किनिदिएँ, बुढीको लागि मैले किनिदिएँ होइन, बुढोको लागि चाहिँ अहिलेसम्म केही छैन।
किन्नु भन त हो नि।
र अर्को कुरा, बिहे त हुँदैछ, बिहे हुनको लागि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो लागि इन्भाइट कार्ड हुनु पऱ्यो नि त। सो हाम्रो इन्भाइट कतिजनाले चाहिँ हामीले इन्भाइट पनि गरिसक्यौँ र कतिजनालाई हामीले इन्भाइट गर्न बाँकी छ नि त। सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फाइनली के आयो, के आयो दिव्या?
बिहेको कार्ड।
बिहेको कार्ड आयो। फाइनली विकल्पको बिहे हुने भयो। अब चाहिँ मेरो बिहेको कार्ड होइन आइसकेको छ। सो यति धेरै कार्डहरू छ, यो मध्ये चाहिँ हाम्रो बुवा आमाहरू सबैजनाहरूसँग सरसल्लाह गरेर आफन्तहरू कोही छुट्नु भएन, मतलब आउन मिल्ने पोसिबल हुन सक्नेले चाहिँ लाई चाहिँ हामी निम्तो गरौँ भन्ने छ नि त। अब कतिजनालाई निम्तै गरे पनि आउन सक्नुहुन्न, तर उहाँहरूलाई पनि मन राख्नको लागि निम्तो गर्नु पऱ्यो नि हाल्यो। सो अब चाहिँ हामी सबै बुवाहरूसँग सोधेर हामीले पनि लेखेका छौँ होइन, कसलाई इन्भाइट गर्ने भनेर। अर्को कुरा टु बी अनेस्टली म एउटा कुरा पनि भन्न चाहन्छु, सायद यो भनिरहँदाखेरि कतिजनाको चित्त पनि दुख्न सक्ला, कतिजनाको चित्त पनि दुख्न सक्ला होइन। हामीले चाहिँ जसको लागि आफ्नो मान्छे हौँ भनेर इन्भाइट गर्छौँ नि होइन, उहाँहरूले कहिले पनि आफ्नो मान्छे सोच्नुहुन्छ या हुन्न थाहा भएन, तर उहाँहरूले हाम्रो लागि भनौँ न इन्भाइट गरे पनि कतिपय कुराहरू चाहिँ आइदिनु होइन दिव्या, आइदिनु पनि हुन्न, कतिपय कुराहरूमा चाहिँ भनौँ न सामेल पनि हुनुहुन्न, त्यो आफ्नो आफ्नो रिजन होला के हो थाहा भएन। तर हामीले चाहिँ कता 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 चित्त दुख्छ क्या, हामी भनी पनि रहन्छौँ, तथापि हामीलाई मनमा पनि कतिपय कुराहरूले हाम्रो मनमा छोएको हुन्छ, त्यो कुराहरू हामीले व्यक्त गर्दैनौँ, हामी भन्दैनौँ, भन्दा पनि भन्दैनौँ। तर उहाँहरूको बिहेभियरहरूले होइन, जसले हामीलाई भनिरहनुहुन्छ तिमीहरूले यस्तो गरेन उस्तो गरेन भन्ने हुनुहुन्छ होइन, तर उहाँहरूले पनि गर्नुहुन्छ, त्यो कुरा हामीले थाहा पाउँछौँ, तर उहाँहरूले हामीलाई भन्नुहुन्न। तर हामीले गुनासो पनि केही कुरा नै गर्दैनौँ, डाइरेक्ट रूपमा केही पनि नभनौँ, तर पनि केही छैन, हामीले हाम्रो कर्तव्य निभाउनुपर्छ। आफन्तलाई हाम्रो सदाबार सधैँ सदैव welcome छ, राम्रो सोच्नेहरूको लागि सदैव राम्रै छौँ, नराम्रो सोच्ने हुनुको लागि पनि सदैव हामी ठिकै छौँ, केही फरक पर्दैन होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो कुरा नगरौँ, किन भन्दा पोजिटिभ हाम्रो चाहिँ शुभ कार्य आउँदैछ, शुभ कार्यमा चाहिँ शुभ नै होस् भन्ने हिसाबले चाहिँ हामी चाहिँ एउटा निमन्त्रणा कार्ड बाँड्नको लागि जाँदैछौँ। त्यसको लागि अब के गर्नु पऱ्यो दिव्या, बाहिर गएर बुवा मम्मीहरूसँग गएर सरसल्लाह गरेर चाहिँ हामी निमन्त्रणा कार्ड बाँड्नु पर्यो होइन त।
नाम लेख्नु पर्यो, नाम लेख्छौँ कार्डमा चाहिँ होइन, को कोलाई दिने नदिने भनेर चाहिँ अब कार्डमा नाम पनि लेख्नु पऱ्यो नि त।
को दिने नदिने भनेर हाम्रो आमा यहाँ हुनुहुन्छ। बुवा, ए बुवा, लाउनु त यता
त्यो भएको भएर चाहिँ यहाँनिर कार्डमा नाम लेख्नु पऱ्यो। यहाँ मम्मी चाहिँ लसुन चिलाउँदै हुनुहुन्छ कि यहाँनिर भ्याइँदैन नि त, अनि अब हतार हतार हुन्छ, त्यो भएको चाहिँ बसाइ बेलामा हजुर।
बुवा, ओ सानी, ए हाम्रो आमा चाहिँ यहाँनिर, ए बुवा, ए आमा, यहाँनिर मेरो कोसेली पनि छ है, आज मैले के के ल्याएको छु यहाँ। अब चाहिँ हाम्रो भनौँ न कार्ड आइसक्नु भयो, यहाँनिर चाहिँ बुवा आमा देख्न सक्नुहुन्छ। हाम्रो आमाले चाहिँ, हाम्रो आमालाई चाहिँ अलिकति बिरामी भयो साथीहरू होइन, एक दुई दिनदेखि चाहिँ अलिकति डाइरियाहरू भयो, बुवालाई पनि भयो। अब एउटा ठाउँमा नयाँ ठाउँमा त्यो खानेकुराहरूको मिल्दैन नि त, त्यो कारणले पनि होला, ठिकै छ। अब फेरि अब छोराको बिहे आयो, यहाँ छोराको बिहेमा त तन्दुरुस्त त हुनु पऱ्यो होइन आमा? ए आमा, मेरो बिहे भनेर भनिदिनु त हो कि होइन, मैले बिहे गर्न लागेको हो नि होइन? ल हेर्नु ल, तपाईँहरू थाहा पाउनु सक्नुहुन्छ होइन। दिव्याले आफ्नो बुढाको बिहे फेरि पनि गर्दैन। म तिमीलाई केही चिज नयाँ देखिरहेको छु, केही न केही के हो भनिदिउँ, यसले कपाल काटेछ।
केही काटेको नि माथि पार्ने
होइन, जतिसुकै भयो नि अलिकति।
साँच्चै काटेको काट्नु भयो।
काव्य बुहारीले कपाल काटिछन् क्यारा जस्तो लागेको छ आज।
कपाल काट्यो छोराले कपाल पाल्ने, बुहारीले कपाल काट्ने, कति आनन्द कति आनन्द छ यहाँमा है।
राम्रो बुहारीले त कपाल पाल्नु मन नि, छोरालाई पाल्नु मन नि।
होइन, उनीहरूलाई पालेर सुहाएकै छ त। तिमीहरूले त्यो छोटो पार्यो भने सुहाउँदैन क्या।
सो अब देख्यो बुवाहरूले के भन्नुभयो, कपाल पालेको पालेर सकेन भन्नुभयो होइन।
सुहाएकै।
को कोलाई दिने हो कार्ड?
हाम्रो कार्ड चाहिँ अब यहाँनिर चाहिँ धेरै छ होइन। अब इन्भाइटहरू
मम्मीले चाहिँ खानु, डाइरिया भएको अरे मम्मीले खानुभयो? छोप्नु छोप्नु।
काँक्रा खाऊ, काँक्रा।
अँ बच्चाहरू चाहिँ ल्याङ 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 गरेको रहेछन् होइन, झगडा गरेको रहेछन्। यहाँ अर्को भाइ झगडा गर्ने, नानु झगडा गर्ने, दाइ झगडा गर्ने, के है।
सम्भव भएसम्म हामी कार्ड बाँड्छौँ, सम्भव नभएकोहरूले चित्त नदुखाउनु होला, हामी मेसेज मार्फत पठाइदिनेछौँ।
हजुर पठाएको छौँ।
हामी त्यहाँ आउन नपाए पनि आएछ र सम्झिदिनु होला।
अनि गाह्रो पनि हुन्छ नि हौ, कहाँ हामी सबै बसेको घर घर जान हामी सकिँदैन, हामीसँग समय छैन।
हजुर,
अँ
हामीले सम्झिनु पर्ने तिलाई लिस्टहरू बनाएको छौँ।
हाम्रो पनि बालबच्चा सानो छ।
अब बुवाको कोही आफन्त हुनुहुन्छ अथवा भनौँ न बुवाको तर्फबाट कसैलाई हुनुहुन्छ भने उहाँहरू पनि सम्झिन्छौँ। र हाम्रो चाहिँ विवाहको कार्ड तयार भयो, बिहे भव्य रूपमा लागेको छ। हामी चाहिँ केटो तैँले किनिस् कि किनिनस्? मलाई चाहिँ बिहेको लुगा अहिलेसम्म छैन। ल बिहे आइसक्यो, बुढीले पनि किन्ने छैन।
अब यही लुगा लाएर जाने अब।
आमा बुवा पहिले पहिले त मलाई लुगा चाहियो भनेर घुर्काइथियो। ल त के के लगाइदिने हामीलाई
बुवा डर कता रेडी गर्दै हुनुहुन्थ्यो?
यो बुवा कता हो डट पेन?
यहाँ आमा? पहिले याद छ तपाईँलाई?
अब त्यो
म छ नि एक दिनको मलाई ठुलाइको हो कि माल्दाइको बिहेको कुरा याद आयो मलाई, कि कसलाई यसलाई जुत्ता कि के लिएर आइदिनु भएछ देउरालीबाट, एउटा जुत्ता होइन, जुत्ता कि लुगा एक जोड होइन, जुत्ता लिएर आइदिनु भएछ।
एउटा एक जोर होला नि
यसो हेरेको मलाई छैन कि के भयो कि कलर मिलेन, रोएर कराएर तुफान मलाई नि यस्तै चाहियो यस्तै चाहियो भनेर झगडा गरेर बुवाले कि कसले लिएर आइदिनु भएको थियो। त्यो याद लाउँछ क्या मलाई सधैँ।
ल्याइहालिन्छ नि।
भन्नाले हामीलाई चाहिँ कस्तो भने उसलाई जस्तो चाहियो मलाई पनि त्यस्तै चाहिने भनेर सानोमा झगडा गरिन्थ्यो क्या कपडामा।
खाल त एकै खालको छ
अँ पहिले दाजुभाइ त्यस्तै झगडा गर्छ।
अहिले पनि त एउटा लिएर आयो भने अर्कोजना रोइहाल्छ भनेर दुइटा किन्नै पर्छ, किन्नै पर्छ
अँ अस्ति मामा चाहिँ नि त गिफ्ट पनि त एउटा भान्जा दिएन, अर्को झगडा गर्छ भने दुइटा बोकेर आउनु भएको रहेछ।
त्यो। तर त्यो मोमेन्टहरू चाहिँ याद हुँदो रहेछ सानोको।
अँ
सो अब चाहिँ हामी के अरे उ गर्छौँ, पूजा ए के अरे निम्तोकोमा सुरु गर्छौँ। त सम्बन्ध जोडिसक्यो भने त पूर्व पश्चिम उत्तर दक्षिण हेर्नु पऱ्यो नि त।
कहीँ कहीँ छुट्नु
सो सम्झिन सक्ने जतिलाई चाहिँ हामी सम्झ्यौँ भन्ने हिसाबले नै हामी चाहिँ यहाँनिर
फेरि छुट्यो भने सम्झिएर पनि गर्नुपर्छ।
एकदम
निम्तो भन्ने कुरा त्यस्तो हो।
सबैलाई कसैलाई छुटाउँदैनौँ। अब हुँदा त्यस्तो माइतीतिर त्यस्तो धेरै त कोही पनि हुनुहुन्न। अब यहाँनिर भएको दाइ दिदी हुनुहुन्छ, अनि अब गाउँबाट नै अब भाउजूहरू आउने यस्तो कुरा गरिरहनु भएको छ।
निम्तो पठाएपछि आउनुहुन्छ त बल्ल होइन भन्ने कुरा हो। सो को को आउन चाहनुहुन्छ हामीलाई कमेन्ट पनि गर्नु होला।
सबैजनालाई हाम्रो ट्विन्स फ्यामिलीको तर्फबाट के भन्छ निमन्त्रणा छ होइन। अब को को काका हो, हामीलाई लोकेसन के नाम के थाहा हुँदैन नि त।
हजुर, थाहा हुँदैन हो,
अब नजिकै हजुरहरू काठमाडौँ भ्यालीमै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई चाहिँ हामीलाई इनबक्स गर्नुहोला, हजुरहरूलाई पनि निमन्त्रणा बाँड्नेछौँ हामीले चाहिँ।
इनबक्स गर्नु होला। हजुर, भन्दै अब चाहिँ हाम्रो भनौँ न अलिकति टायर्ड पनि छौँ हामी, एकदमै धेरै दौड्यौँ, हाम्रो घर सकेको धेरै भएको छैन नि त। सो अनि त्यसपछि पूजा पनि भयो, त्यसपछि लगत्तै हाम्रो बिहे पनि आइरहेको छ, दौडधुप चाहिँ भइरहेको छ, केही छैन। अब समयसँग जे आउँ जस्तो पर्छ त्यस्तै टर्छ होइन आमा?
त्यस्तै टर्छ।
कि कसो हाम्रो आमा बिरामी भइसक्नु भएको छ, बिहे भएको भएपछि त सब फेरि ठिक भइसक्नु भयो हुँदै, अनि त्यो समयले त्यो गराउँछ नि त। त्यो भएको कारणले चाहिँ अनि कस्तो मोबाइल फ्यालिदिएँ।
समय नै अहिले त्यस्तै छ कि अब अहिले ऊ छ नि त, मौसमै चेन्ज हुन लाग्यो, त्यही भएर सबैजना बिरामी बिरामी पनि भइरहेको छ नि त अहिले चाहिँ हामी।
यहाँ छोरीले त ऊ यहाँ हेर्छु हेर्नु बाहिर त छोका छोरो
त्यो भयो नि यसो भित्र कोर्नु पनि पर्ने रहेछ नि
भित्र
यो कति दाम
त,
लाउनु पऱ्यो।
गर्थ्यौ?
यसलाई
यसो छुट्टै छुट्टै हुन्छ नि त।
आज कहाँ गएर आयो?
यसरी बाहिर, होइन यसलाई यतापट्टि यस्तो यस्तो गरेर उयो देखिनु पर्छ नि।
कहाँ गएर आयौ? आज कहाँ गयो? टिप टिप गयौ?
यसो छुट्टा छुट्टै हुन्छ सब
हजुरआमा नातिनी त उस्तै उस्तै अनुहार देखिन्छ त अनि। जिउमा गर हुन्न
हुन
हुन्न, आमालाई गर जाऊ, आमालाई आमालाई,
ल यता
खै मलाई खै
बुवालाई खै, बुवालाई गर, बुवालाई गर,
होइन होइन
ए आमालाई गर,
हामीलाई पनि गर्दै गर्दै खै, हामीलाई पनि गर्दै
आमालाई गर, आमा म ल ल
ठुलो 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 हुनु है।
छोरी खै हामीलाई पनि गर्दै हुना गर्दै उना ठुलो
ल
न्यानो न्यानो
ठुलो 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 हुनुहोस् सानी।
ल
ल
ल
गुड। लक्ष्मी दिदी लेख्नु,
ल
निम्तो गर्नु पऱ्यो नि।
त्यसबाट किर्तिपुर लेख्नु,
चार्ज लाउनु भयो? चार्ज
नाम लेख्नु भयो।
मोबाइल छैन,
होइन,
चार्ज भएको छैन।
साथीहरू हामी सबजना सम्झी सम्झी सबजना निम्तो गरिरहेको छौँ कि अनि अब छुट्नु टुट्नु भएन नि त, अनि त्यो भएको भएर चाहिँ सबैजना सम्झिँदै नाम लेखिरहेको छौँ।
लाउनु नि हौ। मोबाइल कहाँ उति छ त, कहाँ फ्याँकेको हुन सबै कता
कति बज्यो? 7 बजे? 7 बजे।
देऊ देऊ या
यो कार्ड पनि बाँड्ने मात्रै होइन, यो कार्डमा लेख्नु पर्यो, फेरि यो कार्डको दुई तिनवटा पत्र हुँदो रहेछ, फेरि त्यसलाई कोर्नु पर्यो। हो बा, गाह्रो पो रहेछ त हौ कार्ड बाँड्नु त। कस्तो गाह्रो गाह्रो भइरहेको
रातो
सबभित्र हाल्छ हो, यसो हाल्छ, हालेको रहेछ।
मम्मी त्यो लिएर मम्मी जाऊ।
साथीहरू हाम्रो चाहिँ यहाँनिर 1 घन्टा भइसक्यो, अझ लेखेर भ्याउनु भएको छैन उहाँले चाहिँ होइन।
सो हाम्रो चाहिँ कार्ड बाँड्ने कार्यक्रम भयो घरमा चाहिँ। अब बिहेले छोपि नै सक्यो हाम्रो। अब लगभग लगभग 1 विक भित्र चाहिँ हाम्रो घरमा बिहे हुन्छ। अब 2-3 दिनपछि तपाईँहरूले नयाँ गुड न्युज पनि ग्रान्ड देखिहाल्नुहुन्छ, त्यो पनि हामीले रिभिल गर्दैछौँ होइन। के तयारी गर्छौँ, हाम्रो चाहिँ सपिङ जुटेको छ। म चाहिँ आज 2-3 दिनदेखितिर दौडामा धाएको धाएकै छु। सुजन यहाँ चाहिँ त अब बिहेमा त तपाईँ जति जानु पऱ्यो होला होइन। ल मैले चाहिँ यहाँनिर सुजनलाई चाहिँ के आएछ ल ल मेरो तर्फबाट ल हेर हेर देखा, अनबक्सिङ गर, मनपर्छ पर्दैन।
के आएछ?
ल मैले चाहिँ यसलाई स्निकर सुज ल्याइदिएको छु।
स्निकर स्निकर आएछ ल, राम्रो छ त।
यसलाई चाहिँ यो कलर मनपर्छ कि जस्तो लागेर मैले ल्याइदिएँ ल तँलाई।
क्यारो छ यहाँ तल।
तैँले नि खोल,
मैले
अनबक्सिङ गर। यो चाहिँ सङ्कल्पले मलाई फर्स्ट टाइम होला के अरे गिफ्ट ल्याएर खोल भयो। ल ठिक छ,
त्यत्रो हुन्छ र उसलाई खुट्टा ठुलो छ।
हुन्छ हाम्रो जतै छ यो यसलाई यो चाहिँ यो स्निकरको एकदम मन पराउँछ।
हुन्छ होला।
अन्त हाइट यस्तो धेरै छ, झन् हाइट देखिने होला यहाँ।
हुन्छ,
झन् यसलाई यसको साइजै हेऱ्यो मलाई थाहा छ, झन् धेरै हाइट देखिने होला।
अनि आमा बुवालाई ल्याइदिनुहोस्।
आमा बुवालाई ल्याइदिएछु, आमा बुवालाई ल्याइदिएछु।
हाम्रो त यहाँ गाह्रो पो छ त है बुढीहरूलाई कोही।
आमा बुवालाई भन्नु नआउने, आमा बुवालाई मैले अर्डर गर्दै आएको छु।
आमा बुवालाई
यो चाहिँ मेरो लागि हो, मेरो लागि नि अनबक्सिङ गर्नु दिँदा।
गर्नुहोस् गर्नुहोस्।
मेरो लागि चाहिँ यो रेड हो कि, मेरो लागि चाहिँ रेड। तेरो कलर ठिक छ नि हेर्दा।
ठिक छ, राम्रो छ।
यसलाई चाहिँ खैरो है।
गर्दा सानो ठुलो कस्तो
बुवाहरूलाई मैले अर्डर गर्दैछु, बुवा
पर्दैन, साइज एउटै छ त।
यो ठुलो
कस्तो लाग्यो त तपाईँलाई चाहिँ? कस्तो लाग्यो त?
फर्स्ट टाइम हुन त हामी सँगसँगै गएर हरेक कुराहरू यसले म दाजुभाइ सँगै किन्छौँ, तर फर्स्ट टाइम भएर भन्दै नभनेर सोध्दै नसोधेर किनिदिएको चाहिँ यसले मलाई पहिलोचोटि चाहिँ गिफ्ट किनिदियो।
त्यो अर्को जुत्ता चाहिँ कसलाई हो त?
होइन यो सुजनको हो, यो सुजनको हो।
त्यो ए त्यो सुजनको हो।
सुजनले लुकाए धेरै देखाउनु खोजेन, आँखा लाग्छ भनेर।
राम्रो छ नि त, आँखा लाग्यो भने फेरि अरूको आँखा नलागोस् बुवाहरूलाई
ए बुवालाई पनि हेर्नु है, बुवालाई मनपर्छ यस्तो। बुवाहरूलाई चाहिँ मैले पार्टी वेयर सुजहरू, कोट प्यान्टहरू अर्डर गरिदिएको छु।
जुत्ता ठिक छ नि?
यस्तो लाउनु मन छ तपाईँलाई कि यो लाउने बुवा?
मलाई नि मन पऱ्यो क्या हो, राम्रो जुत्ता मन पऱ्यो
होइन, जुत्ता मेरो
यो लाउने हो,
मलाई।
अलि छ, मेरो छ त जुत्ता।
यो एकदम कम्फर्टेबल छ। हामी चाहिँ खासै मोटो अग्लो लाउँदैनौँ यस्तो, हामीले चाहिँ सिम्पल।
मलाई चाहिँ हाइट त्यही माथि अब यत्रो लागेपछि त झन् हाइट बढ्छ होला।
ल आज चाहिँ मैले यसरी यहाँ चाहिँ एउटा चिज छ, ज्याकेट छ, त्यो चाहिँ म पछि गर्छु, लाएरै देखाउँछु। सोधेर कहिलेकाहीँ चाहिँ हामी चाहिँ साथै भन्नुपर्दा त्यही पनि सपिङ गर्दाखेरि यसले र मैले एउटै मिल्छ नि त, अनि एउटै लुगा पनि मिल्छ, अनि त्यही कारणले चाहिँ गर्दाखेरि सोधेर ल्याउने थिएँ। आज चाहिँ अब जन्ती जानुको लागि सबैले यसलाई पनि चाहियो, हामी सबैलाई चाहियो भनेर यो जन्ती जाने केटापाटीले ल्याएको हो।
जन्ती
अब योचोटि कति सुट प्यान्ट लाउने भनेर घरमा यस्तै ड्रेस लगाएर जान्छौँ, कतिखेर लाउँछ त्यो पनि देखाउँछ, देखिहाल्नुहुन्छ।
ओ झन्डै। र साथीहरू हाम्रो चाहिँ कार्डको काम चाहिँ सकिएकै छैन, अझै बाँकी छ, कति लेख्न बाँकी छ होइन। अनि अब त्यो अब त्यो जन्ती जानको लागि है साथीहरू सबजना जन्ती जाने रे। यहाँ जन्ती जानको लागि 4 बजे उठ्नु होला सबैजना चाहिँ।
को छ यहाँभित्र? ए मुसी पो हो, ओर दूर गरेर बसिरहेको चाहिँ।
ड्याम गर्ने ड्याम पाएँ।
दिउले के गरिरहेको दियाज? के गरिरहेको दियो? के गरेको?
अब यसलाई कार्ड हेर्दै नाम लेख्दै त गरौँ न, अहिले चाहिँ राखौँ। अब सब को कसलाई दिनुपर्ने हो।
आधी गर्नुभयो? आधी राख्नु।
सम्झे जतिलाई अब नाम दिने कार्ड जसलाई दिन सक्छौँ, हाम्रो भौतिक शरीरले जसलाई भ्याउँछ उहाँहरूले चाहिँ हामीले रेडी गऱ्यौँ।
जतिलाई हामीले लेख्छौँ हामी।
बाँकीहरूलाई चाहिँ हामीले फोटो खिचेर हाम्रो अनलाइन इन्भिटेसन पनि हामीले रेडी गरेका छौँ।
ए यति मात्रै रहेछ त तिमी त।
बाँकीलाई चाहिँ अनलाइनबाटै मेल पठाउने हो।
समय नै एकैछिनमा खुत्त पुगिहाल्छ, कार्डै नबनाउने हुने हो होइन।
वाट्सएप तर अब
केही छैन,
हो त, अहिले त के भन्छ मेसेन्जर वाट्सएप के के को जमाना छ होइन।
वाट्सएप भाइबरको जमाना छ होइन। अब
हामीलाई एउटा कुरा नि कार्ड बनाउनुको रिजन पनि छ होइन। हामी यो कार्ड बनाउनुको रिजन के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई हामी सपिङ गर्नको लागि अन्य देश पनि गएको थियौँ, यो भएर चाहिँ धेरै इजी पनि हुँदो रहेछ नि त कोही कोही मान्छेलाई होइन, पठाएको थियौँ, त्यही भएर चाहिँ हामी यो कार्ड बनाएको है।
हजुर हजुर, यस यस यस।
यो सपिङ गरेर सामान ल्याउनु पऱ्यो भने भन्सारहरू यस्तो लाग्ने नि त।
हजुर आइडिया, विशेष आइडिया हामी त्यो गरेको छौँ। सो अब चाहिँ हामी भोलिदेखिबाट कार्ड बन्नमा लाग्नेछौँ होइन।
ए नाम लेखेको कार्ड पनि मिसाउनु भयो त तपाईँले त।
होइन छ, यहाँ नाम लेखेकोहरू सबै छ, फ्याटबाट लेख्दै गर्दै दिने,
जसलाई अब दिने बेलामा छुट्याउँदै जाने।
ए ल सुजु, आज सुजु भान्साको के भन्छ ऊ के भन्छ राजा, के के पाक्यो आज?
छुट्याउँदै दिने हो है त है। मासु पाक्दैछ हौ आज, मासु खसी।
मासु? के को मासु? ओ भाइ खसीको मासु, साग पनि बनायो, साग अचार पनि बनायो,
साग पनि बनाएको छ, अचार बनाउनु बाँकी छ।
एउटा कुरा हाम्रो घरमा चाहिँ खास भन्यो भने हामी धेरै जुत्ता फेभरेट चाहिँ हामी तिनजना दाजुभाइ, यो विकल्प म सुजन छौँ।
अचार पनि बनेछ।
हामी चाहिँ जुन नयाँ छ जुन सफा छ त्यही लाएर हिँड्ने हाम्रो बानी छ। अब चाहिँ एउटा नियम राख्नु पऱ्यो भन्दैछु कि अब ल्याउने बरु 8वटा 10वटा आफूलाई आफू आफूलाई मन परेको कलर सुज ल्याउने, आफू आफू लाउँ कि जस्तो लागिरहेको त पनि राख, अब आफ्नो हिसाबले राख,
ए के नै म त्यस्तो
तर म त आफ्नो आफ्नै लाउँछु।
आफू आफ्नो लाउँदा चाहिँ राम्रो हुन्छ।
आफ्नो बेला आउँछ त्यो तिनजना नयाँ नयाँ जुन जुन नयाँ छ जुन सफा छ त्यही भिरेर हिँड्ने हो।
जुन नयाँ छ त्यही भयो भने नि गाह्रो हुन्छ क्या।
अनि हजुर
म त तिम्रो नयाँ हुनाले तिम्रो पनि लगाइदिन्थेँ होइन।
हो
यस्तो नि त बाहिर कतै हिँड्ने गर्ने बेलामा अब साइज मिलिहाल्छ, दाजुभाइको जस्तो भए पनि, अनि फुत्त लगाइ हिँड्यो गर्ने बानी छ, त्यो चाहिँ राम्रो होइन होला भन्ने म त साँच्चीकै होइन। तपाईँले बाटोमा भेट्नुभयो नि जुत्ता चप्पल घडी प्रायः अरूको नलगाउनु अरे कि, किन भन्दाखेरि तपाईँको त्यो दोषहरू हुन्छ नि, जस्तो टेकिएको हुन्छ। म त प्रायः आज त्यो कुराहरू म चाहिँ फलो गर्छु, किन भन्दाखेरि कसैको जुत्ता देख्यो कसैको चप्पल लगायो भने नि लगाएर पनि जस्तो चाहिँ लाग्दैन, केही छैन साँचो कुरा।
ए हो, म थाहा नै थिएन।
तर तिन दाजुभाइको घरभित्रको चाहिँ लगाउँछौँ, त्यो भएको कारणले केटोले पनि नियम राखिदिइहाल्यो होइन,
नियम चाहिँ लागु हुनु पऱ्यो है, नियम राखेर मात्रै भएन।
त्यही नै हो होइन। सो त्यो ढोका खुलेर छ, त्यहाँनिर मच्छर धेरै आउँछ हाम्रो घर देख्न सक्नुहुन्छ।
A few moments later.
So guys हेर्दै सक्नुहुन्छ काव्य, म अनि यता दिदी चाहिँ होइन।
कहाँ छु हौ म?
आज चाहिँ हामी सपिङ गर्न जाँदैछौँ साथीहरू होइन। के सपिङ गर्ने काव्य? आज चाहिँ दिदीले बहिनीलाई सपिङ गरिदिन्छ अरे कि साथीहरू। त्यो भएको भएर चाहिँ यहाँ हेर्नु न, यहाँ ब्याग बोकेर खाली ब्याग बोकेर हिँड्दा चाहिँ होइन सपिङ गरिदिन्छ अरे।
या या या
मम के चाहियो तपाईँलाई?
केही चाहिँदैन मलाई छ।
कति ज्ञानी हो बाबा, के
तपाईँलाई के चाहिन्छ ब्याज?
मलाई मेरो एटिएम लिएर गएको छ भन्ने खबर सुन्दैछु मैले, अब के के ल्याउँछ थाहा भएन।
मेरो एटिएम लगेर भन न।
एकदम एकदम फारो फारो गर्नु पऱ्यो।
अब म नफारो त फारै त
एटिएममा जे जे गरे नि मेरो यहाँ मेसेज टिङ टिङ आइहाल्छ, मैले त चेक
तपाईँहरू गयो भने चाहिँ फारो हुँदैन, हामी गयो भने चाहिँ फारै हुन्छ।
हामी त खाली हात पनि आउन सक्छ म फेरि त्यस्तो पो हो त।
गर्छु होइन। ठिकै छ, चाहिने कुरा ल्याउनु। घरमा अब बिहे आएको छ, बिहेको लागि अब आवश्यक होइन सामानहरू चाहिएको छ, लिएर आऊ न, आवश्यक सामानहरू चाहिने चाहिने लिएर आऊ न।
ए भए पनि झोला पनि बोक्नुपर्छ क्या हो? कहाँ देखाएको थिएँ म झोला?
ए अँ
त्यहाँ ल्याउनु न, गाडी छ त।
पानी चाहिँ बन्द नगरिकन हिँडेको,
सामान त झोलामा हाल्नु पऱ्यो।
पानी चाहिँ बन्द नगरिकन हिँडेको।
ए ए
लु लु जा,
कान्छीले लुगा भिजाउँछ नि कान्छी छोरी।
ए
ल ल जा,
बिचरा यहाँ टाइम भइसक्यो अहिले।
त्यो सुरु खाटमा त्यो पर्पल झोला त्यो दराजमाथि ल्याइदिनु। झोला त चाहियो नि त साथीहरू।
त्यो ब्याग धर, ब्याग खाली छ त। ए मेरो मोबाइल कहाँ?
झोला लानु पऱ्यो नि त त्यहाँनिर।
पर्दैन होला हौ तिम्रो मोबाइल किन चाहियो?
हो त्यो बोरा दियो नि यहाँ, त्यो एउटा झोला लानु परिहाल्यो नि।
मोबाइल किन चाहियो?
खतरा खुत्रो सामान किन्यो भने सजिलो हुन्छ राख्नलाई। त्यो साथीहरू यो चाहिँ हाम्रो कल्पना दिदीले दिनुभएको ब्याग हो कि, कस्तो सजिलो हुन्छ कि यसमा मसिनो सामानहरू हाल्न ओर्न राख्नलाई चाहिँ लास्टै सजिलो कि।
त्यो हेर्न चढेको, चढ्यो त्यो चढेको हेर न।
कहाँ हो कान्छी छोरी, कहाँ हो?
दिदीले गाडी स्टार्ट गरिसक्नु भयो, बस
को को कहाँ कहाँ बस्ने हो? म अगाडि बस्छु ल गाइजहरू,
एकजना दिदीको
म अगाडि बस्नु पऱ्यो। राम्रो लाग्दैन, डर लाग्छ त। अनि अब केटी मान्छेले हाँकेको ठाउँमा बसेको छैन क्या अनि।
डराउने कानै
ल बाई बाई।
एटिएम रित्तो चाहिँ नबनाऊ है केटी, मेरो एटिएम लिएर गएको छ।
ल
त्यस्तो हुँदैन डन्टोरी।
चाहिने चाहिने गरौँ, जिस्काइदिएको हो, जिस्काइदिएको हो।
कति टेन्सन लिएको हो बाबा, हेर त साथीहरू।
साथीहरू यहाँ हाम्रो दिदी होइन, मलाई यसो ड्राइभिङ गर्नु मन छ हौ, कहिले होला अब आज सिकेकै छैन कहाँ गर्नु।
गर्ने हो
गाडी टक्क हाँकेर हिँड्न मन लागिरहेको। कान्छी कहाँ हो?
कान्छीलाई दिदी भएपछि के चाहियो? यहाँ कान्छीको नो समातेर समातेर
कान्छीको फेरि यहाँ दोस्ती भइरहेको छ कि आजभोलि।
जाउँ है, let's go.
okay छ त, चलो हामी चल्ते।
हेर न, यस्तो यिनीहरूको दिमागमै केटी मान्छेले हाँकेको भनेपछि त।
अब केटी मान्छे यति कमजोर हुन्छ र होइन दिदी?
अँ त नि
छोरी मान्छे स्ट्रङ भइसक्यो अहिले।
छोरी मान्छे।
अहिले त मान्छेहरू होइन, छोरी मान्छे झन् यति धेरै स्ट्रङ।
होइन, अब केटी मान्छेले हाँकेको त्यो उसमा नबसेर होला कि हामीलाई त्यस्तो डर भइरहेको क्या। अब केटी मान्छे नि के कम साथीहरू, एकदम केटीहरूले प्लेन हाँकिसक्यो, हामी भने जहाँको त्यही छौँ कि कापे।
यहाँ त
केटीहरूले यहाँ प्लेन हाँकिसक्यो, त चाहिँ साइकल धरी हाँक्दैनस् कहिले हो?
म साइकल चाहिँ हाँक्छु ल, साइकल त हाँक्छु, स्कुटर पनि हाँक्छु भने स्कुटरै हराइहाल्यो, के गर्नु।
हाम्रो स्कुटर हराएर हो कि मेन चाहिँ बिजोग भइरहेको छ होइन।
दिव्यालाई चाहिँ स्कुटर आउँछ?
मलाई त स्कुटर मस्त आउँछ है,
दिव्या चाहिँ मजाले हाँक्नु भइसकेको थियो, के गर्नु, स्कुटर हरायो।
हाँक्छु अहिले पनि पायो भने त।
ए
अस्ति भाइले ल्याउँदा पूजामा कति सजिलो भएको थियो मलाई, पारो हुँदैन।
बोक्नु दिदीले बोक्ने र कान्छी, मेरो कान्छी राजु बाहिर
हो त अनि
अनि स्कुटर हरायो साथीहरू, भेट्दैन, के गर्नु, चोरले कहाँ पुऱ्यायो पुऱ्यायो।
एक ठाउँको ठाउँ पुगिसक्यो।
स्कुटरलाई सबै पास गर्दै जस्तो के अरे बुक्सहरू सबै डकुमेन्ट दिएपछि त कहाँ भेटिन्छ?
अनि त्यो त्यही डिक्कीमै राखेको थियो कि त्यसको।
पुलिसले सुन न, त्यो पुलिसले भेट्यो भने पनि त्यसले घर लग्यो के, म चाहिँ त्यो भन्छु के, सबै डकुमेन्ट भएको चिज त कहाँ भेटिन्छ त?
डिक्कीमै त्यही भने नि,
यदि बिल बुक थियो भने पुलिस थियो, थिएन भने पनि पुलिसले भेटेर दिन्थ्यो होला।
त्यही भने डिक्कीमा राखेको छ कि। अब के सोझो पनि के साह्रो सोझो भयो भने
दिदी त काखमा बसेर के
बेबी बिचमा राख न, उसलाई पनि इन्जोय गर्न देऊ न।
काखमा बस्ने रे, काखमा बस्ने रे।
ए दिदीको काखमा
कान्छीसँग बानी
उसलाई फेरि काखमा राख्नु परेको। सो हाम्रो बेबी गर्ल चाहिँ यहाँ छ दिदीसँग। दिदी चाहिँ एकदमै दोस्ती भएको छ, साथी भएको छ होइन।
गाडी कति ठाउँ गर्छ भने पुरै उ
ठोकिन्छ है, ठोकिन्छ।
पछि यो जम्मा एकचोटि म हेटौँडा अफिसबाट जाँदा बोकेँ, अहिलेसम्म भएको छैन यार।
सजिलो क्या। अनि
हिम्मत वाली दिदीले हिम्मत दिँदै हुनुहुन्छ,
मेरोसँग केटीहरू मेरोसँग गर न, म एरोप्लेन सिक्ने बनाइदिन्छु, मैले नसके पनि।
हौसला दिनुहुन्छ।
त्यो त सङ्गत गरेर यहाँ भक्त रहेछ।
साथीहरू कति बुढासँग हिँड्नु दिमाग खराब, झन् बुढासँग गयो भने झन् रिस उठ्नु भइरहेको। त्यो आज दिदीसँग जाउँ न त, यसो फ्रेस भएर आइदिउँ भनेर के हो।
फेरि आज दिदीसँग हिँडेपछि झन् दिमाग खराब भएर दिदीसँग चाहिँ कहिले नहिँड्ने नहोस् है केटी हो।
होइन साँच्ची दिदी, तपाईँलाई के प्रेग्नेन्सीमा के के हुन्थ्यो सिम्टम्स? अहिले त कतिजनालाई के बुढालाई दियो भने नि त्यो भमिट आउने, रिस उठ्ने हुन्छ।
रिस उठ्ने हो र?
मलाई चाहिँ फेरि लास्ट रिस उठ्थ्यो प्रेग्नेन्सीमा चाहिँ होइन।
मलाई त बुढालाई देखेर त केही हुँदैन थियो।
ए हो,
अँ त्यो अहिले जस्तो हुन्छ नि, सँगै सँगै जति बेला सँगै चाहिन्थ्यो, छोड्न पनि कति बेलै छोड्नु भएन यार मलाई त।
ए हो र। कतिजना चाहिँ टिकटकमा देखिरहेको छु बुढालाई देखेको भमिट आउने रे, बुढालाई देखेको भमिट आउने रे, अचम्म लागेर मलाई।
त्यो उनीहरूको केमिस्ट्री नमिलेको हो क्या, त्यो चाहिँ मेन हस्बेन्ड वाइफको केमिस्ट्री नमिलेको हो क्या त्यो भनेको।
त्यो चाहिँ हो।
यहाँ बच्चा उठी है।
के के हुँदो रहेछ, म त अचम्म लाग्यो चाहिँ प्रेग्नेन्सीमा।
कसै कसैलाई अब मैले पनि अरूहरूले पनि भनेको सुन्छु, देख्ने बित्तिकै रिस उठ्छ त्यो, किनभने त्यस्तो भनेको अब हामीले त एकदम प्लान गरेर बेबी कन्सिभ गरेको हो नि त। ए लड्ला है लड्ला काएर
काइरालाई समात्दियो अगाडि। कान्छी छोरी आइज यता।
यहाँ काखमा राख्नु झोला पछाडि राख्नु।
जाऊ बाबा जाऊ, जाऊ दिव्या जाऊ, दिव्या जाऊ, जाऊ
सानो छोरी आऊ आऊ।
काइरो।
हामीले त नि त्यो अनप्लान्ड बेबीहरू जन्माउने मान्छेले प्रायः यो अहिले तपाईँहरूले भनेको भन्छन् कि, किनभने बुढा देख्यो भने एकदम रिस उठ्छ, इरिटेट लाग्छ भन्छन् कि खास, किनभने उसले मलाई पनि भएन, म त प्लान हामीले त एकदम 3 वर्ष गरेको हो नि त।
हजुर हजुर, तर त्यस्तो त मलाई पनि भएन हुन त। त्यतिको चाहिँ बिहे गरिसकेपछि हस्बेन्ड वाइफले एकअर्कालाई टाइम दिएर अनि बल्ल प्लानिङ गर्यो भने चाहिँ छुट्टै राम्रो।
अँ पहिला लभ गर्यो 3 वर्ष होइन, त्यसपछि अनि 3 वर्ष चाहिँ
यस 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 यस।
2-3 वर्ष बच्चा नपाउने नै भनेर नपाएको क्या। अब हामीले ठ्याक्कै त्यो उसलाई पनि बोकेर हिँड्नुपर्छ नि त, बच्चालाई पनि होइन, त्यो फिल भएर हो के।
कान्छी,
कान्छी अनि गाडी चलाएपछि त ठुलो मम्मीले गाडी चलाउने कि कान्छीलाई चलाउने, कान्छीले चलाउने?
अब हामी दिदी भातभुटिन जान्छौँ कि मन्दिर जान्छौँ भक्तपुर?
भक्तपुर दरबार स्क्वायर
आज भक्तपुर दरबार स्क्वायर गएर दही खान्छौँ साथीहरू। त्यहाँको दही चाहिँ एकदम खान मन लाग्छ।
त्यहाँको दही थाहा छ नि, दही दामी हुन्छ त्यहाँको दही।
दही त दही is love. त्यहाँको दही होइन साथीहरू, अनि त्यहाँको दही खाएर आउँछौँ हामी आज लोसारको दिन।
केही छ होला है?
प्याक हुन्छ होला है लोसारमा चाहिँ।
हुँदैन होला, यता त हुँदैन, काठमाडौँतिर जस्तो हुँदैन कि यहाँ।
सो आज चाहिँ हामी जाँदैछौँ।
यसलाई यो ठोकिएला है निकाल्नु अगाडि
दिदीको ड्राइभिङ स्किल पनि हेर्दैछौँ। कति वर्ष भयो दिदी तपाईँ चलाउनु थाल्नु भएको?
मैले चलाएको दुई वर्ष अलि भएको छैन, त्यो घर सरेपछि चलाएको, त्यही नयाँ घरमा सरेपछि पार्किङ गर्दै निकाल्दै गर्दै।
ए त्यसो भए त डराउनु पर्दैन दिदी, 2 वर्ष हुँदैछ त।
हो। सिङ्गल छोरीहरू त कस्तो मातेको हुन्छ त हो, आमा छुच्ची पुरै घमण्डी हुन्छ त हो। हाम्रो तेजस्वी त पुरा साइलेन्ट हो। त्यो तेजस्वी हेलो भन्दैन त, म त एकदम ज्ञानी बच्चा हो भन्दैन। अहिले नै यति धेरै बुझ्ने, यत्रो एजमा त कति चोकचोक चुचु होइन हुन्छ नि दिदी, तर लास्ट ज्ञानी छ हौ कान्छी।
अनि होइन, तर ज्ञानी छ है, अरू बच्चाहरू हेरी त कम्पेरिटिभली बच्चा ज्ञानी छ। उसलाई भनेको कुरा बुझाएर भन्नु भने सबै कुरा ओके।
त्यही त बच्चाहरू कस्तो जिद्दी हुन्छ नि त, ऊ चाहिँ छैन तर लास्टै ज्ञानी छ है। हाय मेरो छोरी त अहिलेदेखि फोनमा बोल्न थालिसक्यो।
ऊ फोनमा बोल्दैछ,
कोसँग बोलेको हो फोनमा?
बाबा रे बाबा।
बाबा बाबा आउनु मलाई यहाँ कराए मम्मीहरूले भन्दै क्या।
मम्मीहरूले गाली गर्यो, मेरो कुरा काट्यो।
फाइनली हामी चाहिँ यहाँनिर के भन्छ भक्तपुर आइसक्यौँ।
दरबार स्क्वायर जाँदैछु।
जम दिदी जम। यता हेरिदिनु नि त काइली, यता हेरिदिनु त, कहाँ आयो हामी, कहाँ आयो? ओ छोरीलाई बोक्न मन लाग्यो भनेर बोकिरहेको छ, मलाई बोक्न पनि दिएको छैन।
दिन्छु।
मेरो छोरा हुर्किहाल्यो, अब कान्छीलाई बोकेर पुरा गर्छु अहिले भनेर यहाँ ध्वस्तै छ दिदीहरूले। काइरा कपाल कस्तो कालो देखाए है। कान्छु, ए कान्छी यता हेरिदिउ न, मेरो कान्छी आज पुरै पिङ्की भएर हिँडिरहेको छु। हेलो, बाहिर घरबाट बाहिर निस्किनु पाएर मक्ख छ होइन कायरा चाहिँ। बिचरा घरबाट म बाहिर निकाल्यो भनेको दिदीको घरमा मात्रै लाने हो, कहीँ लाँदैन नि त बिचरा कान्छी छोरीलाई। आज कायरूलाई सपिङ गर्ने आस।
कति गर्छ कायरूले सपिङ, हिजो पनि मैले सपिङ गर्दा कायरूलाई।
ए आमा दिव्यार साथी हिजो पनि लुगा किनिदिए कायरालाई।
छोरालाई भन्दा छोरीलाई किनिदिन्छ नि त।
अब भने आमाहरू चाहिँ थोत्रै थोत्रै लुगा लाएर हिँड्ने हुन्छ है।
एउटा छोरी अनि जाने अब आँखा गइहाल्यो क्या, ला कान्छी पनि छ भनेर।
अनि फेरि छोरीको चाहिँ कस्तो राम्रो देखिन्छ क्या जे चिज पनि।
अँ मिठो कुल्फी खाँदै हिँडिरहेको छौँ हामी। कान्छी कान्छीले चाहिँ चोकोबार खाने रे फेरि। कस्तो मिठो साँच्चै नै मिठो लाग्यो, म त अहिलेसम्म यस्तो मिठो खाएको थिइनँ।
है, कस्तो मिठो है।
डोनट खायौँ, कुल्फी खायौँ,
के भन्छ ऊ बनेको के हो त्यो त बनाएर आयो ल हो।
दुध अनि काजु बदाम।
चाय पियौँ। अब अहिले चाहिँ हामी मात्रै आएको छौँ होइन। अब अलिक पछि चाहिँ मम्मी बुवाहरूलाई पनि भक्तपुर दरबार स्क्वायर चाहिँ घुमाउनु ल्याउँछौँ। अहिले मम्मीलाई पनि ल्याउने भनेको, मम्मी चाहिँ बिरामी हुनुहुन्छ होइन, कति दिन भयो मम्मीलाई चाहिँ डायरियाहरू भएको भएर चाहिँ बुहारीहरू मात्रै घुम्न आयौँ भन्नु होला फेरि कतिजनाले। कस्तो ब्याकग्राउन्ड कस्तो राम्रो देखाए। गइसक्यो।
यता यता यता।
कारा ला कायरा हराउनु भयो अब। कहाँ हिँडेको लखर लखर? घामले आँखा तिरमिरी तिरमिरी भइरहेको है, बिजोग भइरहेको छ आफूलाई। जम जम जम। Let's go. दिदी मलाई नि साडी किनिदियो प्लिज। रियली यहाँ ब्राइडल सुट भइरहेको छ कि यहाँनिर।
नानी नसमाइदेऊ न उसलाई।
धुराहरूसँग हिँडेर नै उँभो लाग्छ त कहिले जिन्दगीमा। घामले केही आँखा तिरमिर तिरमिर भयो कि।
ओ यहाँ शीतलमा
चस्मा लाउँछ, चस्मा लाउनु पर्यो।
कालो चस्मा लाउँछ, पिरो लाउन आउँछ।
मेरो सानो चस्मा थियो, ड्याडीले बिर्सिहाल्यो। हाम्रो चस्मा कहाँ कहाँ पुग्यो?
जाम उता दही खान जाऊँ।
कहाँ जानु पऱ्यो?
दही खान
ल साथीहरू, भर्खर आएपछि दही चाहिँ खाएन भने मजा आउँदैन कि। दही खाएन भने त यहाँ आज त फिलै हुँदैन कि।
भक्तपुर आएर दही खाएन भने त यहाँ दरबार स्क्वायर आएको कामै लागेन।
त्यही भने नि। सो साथीहरू, अब चाहिँ हामी दही खान जाँदैछौँ है। कहाँ हो दही खाने ठाउँ चाहिँ फेरि? होइन, दही चाहिँ लिएर कहाँ गएर खाने भनेर घाममा पनि आँखा तिरमिरी भइरहेको, शीतलमा पनि जाडो हुने, कहाँ जाने हो थाहा छैन।
हामी
अब लु लु घामै भयो।
आजको दिन चाहिँ खाँदै बित्ने भयो, खाँदै हिँड्दै खाँदै हिँड्दै।
साथीहरू, अब हामी चाहिँ दही खान लाग्यौँ।
काव्या आफूले पनि खानु, आफै खान्छ अरे क्या उसले।
आफै खाने?
जहाँ गयो नि मोमो चाहिँ नहेरौँ भनेको, मोमो बिना फेरि अधुरा भइहाल्छ।
चिकन मोमो है, चिकन मोमो स्टिम।
ल
ओके
उसलाई फुर्सदै छैन, दिदीहरूले कराउनु हुन्छ है अब।
कायरालाई सपिङ गर्नु भ्याइ नभएछ नि।
अब हुन यो त भन नि।
पार्टी के कति पार्टी कहाँ कहाँ कुरा
भयो भयो कान्छी छोरी भयो, let's go let's go. तिमीले त्यहाँ ट्रलीमा के के हालिसक्यो, अब ट्रलीमै बोकेर हिँड्नु पर्ला जस्तो छ।
बाटो यता त डाइपरमा यता छोरी यता
ल let's go guys. यता अब डाइपर पाँच आइके कान्छी यो त। जम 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 जम।
मैले हालेको छु।
खै के के हाल्छ अब त्यहाँ, के के झिक्नु पर्यो थाहा छैन। कान्छु भयो भयो सानी।
अर्को के भन्नु हुँदै थियो
अरू के चाहिएको थियो दिव्या?
दिव्याले अघि? के हो
कान्छी छोरी भयो काइलो ल
छोरी वेट गर छोरो कुनीलाई।
धैर्य नै छैन यामा हो। छोराहरू बरु कति ज्ञानी भएर हिँड्छ त हौ भात दिने आउँदा।
छोरी आऊ यता आऊ, यता यता।
केटी मान्छे भन्न नसुहाउने भइसक्यो।
दुईचोटि हाल्छ हो।
नेपाली
के के हाल्यो मेरो बाबी के के हाल्यो कान्छी छोरी? के के हालेको यामा हो? अबे भयो
अब कसैले यसलाई बोक्न। ओ मम्मी,
भयो कान्छु भयो भयो
जुत्ता लाग्यो हो बहिनीको।
कतिचोटि
भयो सानी भयो बाबी भयो
टी सर्ट भइसक्यो क्या।
भयो my love. यो पर्पल स्यामसुल पनि राम्रो छ भनेर सुनेको थिएँ मैले
राम्रो, यो पनि राम्रो छ।
हो।
नानीको कोठामा यो
दिव्या तल र माथि पर्सनल चाहिरहेको थियो तल माथि ऊ त्यहाँ माथि रहेछ दिव्या उयो। काइलु हुन नि बाबा भयो त बाबे भयो त भयो त बाबा भयो माबा भयो।
नो नो।
आ no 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 no. के के हालेको? ओ my God. साथीहरू आजको दिन चाहिँ हाम्रो ल्याङ टल्याङ यताउता गरेर भात भेटिन नि अलिअलि यस्तो सामान बटुलेर चाहिँ हामी घर लाग्यौँ भने दिदी
हो हो हो, यहाँ मैले नयाँ हेयरबिल लगाएको छु।
कुराहरू म यहाँ सानीलाई सो साथीहरू होइन, अनि आजको दिन चाहिँ रमाइलै भयो जे होस् होइन। अब आफूलाई चाहिँ फेरि घर गयो वनको पिर, वनमा गयो घरको पिर भने जस्तै भएको छ भने है। अब घर ननिस्किन्जेलसम्म कतिखेर निस्किनुहुन्छ, निस्केपछि कतिखेर घर पुग्नुहुन्छ है, हत्यास लाग्ने।
बुढाको अत्यास लागेको जस्तो छ दिव्यालाई। मलाई त बुढाको अत्यास लागेको छैन।
बुढाको अत्यास होइन, छोराको अत्यास। अब छोरा नभएको त म वास्ता हुँदैन थियो र। छोरो के हो रा खायो कि खाएन भन्ने टेन्सन के, आफूलाई आमा भएपछि यस्तो हुँदो रहेछ माया।
आमा भनेपछि यस्तो हुँदो रहेछ।
आमा नै होइन है,
त्यही त, हामी पनि आमा त हो, तर
हामी त आमा होइन।
ल पऱ्यो क्या हो छोरासँग फेरि?
छोरासँग ल पऱ्यो कि छोराको बाउसँग पऱ्यो?
ए, छोराको बाउ जसुको जाओस् है, मतलब लाग्दैन, वास्तै लाग्दैन। अब छोरो चाहिँ खाइ खाएन के गर्यो भने जस्तो हुने कि साथीहरू, बुझ्नुभयो नि। सो साथीहरू, यही हो, आज दिन चाहिँ यस्तै भयो। अब हजुरलाई चाहिँ के के सपिङ गऱ्यौँ भने चाहिँ हजुरलाई चाहिँ हामी घर पुगेपछि देखाउँछौँ है साथीहरू। त्यहाँ चाहिँ देखाउन पाएन, एकदम भिडभाड छ नि त। अनि अब मान्छे गुज्याङ गुज्याङमा देखाउन पनि अप्ठ्यारो नि त, त्यो भएको चाहिँ यसो सपिङ तपिङ बिहेको सपिङ पनि गरेको छु, कति सामानहरू किनिसक्यौँ। अनि हाम्रो बिहेको कार्ड पनि बाँड्दैछौँ है साथीहरू। अब हजुरहरूको घर कता कता पनि थाहा पनि छैन, थाहा भए त जान्थेँ होइन दिदी?
थाहा भए त हामी जान्थ्यौँ है। म गाडी कुदाउँथेँ, दिव्याले कार्ड बोक्ने, काव्याले छोरी बोक्ने।
अलिअलि कार्ड आज पनि बाँड्यौँ त हामीले बाटो बाटोमा, आज पनि बाँड्यौँ साथीहरू।
ए हो, ए ल ल ल ल ल, बिहे लागेछ, बिहे लागेछ।
बिहे लागेको छ होइन, के गर्नु, कार्ड पनि यसो बाँड्यौँ बिहेको लागि। लेहेङ्गा यत्रो ठुलो लेहेङ्गा पनि लिएर आएको छौँ आज हामीले।
ल
लेहेङ्गा सेङ्गा साडीहरू अनि के के खात्रा खुत्रुक सामानहरू चाहिँ आज पनि हामीले ल्यायौँ। फाइनली हामी घर आइपुग्यौँ।
साँच्ची मेरो ड्राइभिङ कस्तो लाग्यो त्यो? डर लाग्यो लागेन?
ए राम्रै लाग्यो, राम्रो लागेन।
डर लागेन नि?
कान्छी छोरी सुती निदाई
ल उत्र न त अनि म गाडी
यो हिल को लिन चाहनुहुन्छ? गिफ्ट दिन्छु ल।
फेरि रिटर्न ब्याक मलाई
आया।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।